अब ददीलाई चाहिँ यसो याद गर्नु पऱ्यो नि बिचरा अब। ठिकै छ होइन? ल।
पानी आइगयो नि अब।
यो त 5-6 हजार गर्छन् किन्दाखेरि, बेसी महँगो पनि होला अझै।
होइन, राम्रो पाइप हो यो।
सरलाई एकदम धेरै धेरै धन्यवाद, हेल्प गरिदिनु भएकोमा।
प्रोग्रेसिभ मान्छे।
हजुर सर।
फेरि सबैलाई welcome है। र आज चाहिँ म कहाँ आएको छु भने चाहिँ हाम्रो यहाँ दधिराम छेत्री। आज चाहिँ म कहाँ आएको छु भने चाहिँ हाम्रो दधिराम छेत्री है। उहाँ चाहिँ बिमारी नै हुनुहुन्छ उहाँ है। बिचरा उहाँ चाहिँ will चेयरमा बस्नु कति भयो तपाईँ?
16 वर्ष।
उहाँ चाहिँ will चेयरमा बस्नु भएको चाहिँ 16 वर्ष भयो। ल आज दधिराम हाम्रो यहाँ भाइ भने पनि मेरो दाजु भने उहाँकोमा आएको छु। अन्त उहाँले मलाई अस्ति एउटा चिज मागिरहनु भएको थियो है, उहाँलाई चाहिँ एउटा गिफ्ट आज मैले ल्याइदिएको छु है। अन्त फर्स्ट अफ अल म हाम्रो विभागको एग्रिकल्चर डिपार्टमेन्टको हाम्रो एडिओ सरलाई thank you very very much भन्न चाहन्छु है। सरले एकै वचनमा मलाई दिनुभयो। ल गिफ्ट चाहिँ के हो भन्दा चाहिँ बाजे एकछिन है। यो हो तपाईँको, यो चाहिँ हाम्रो दधिराम, ल उहाँलाई एक कोइल पाइप हाम्रो है एग्रिकल्चर डिपार्टमेन्टबाट दिँदैछु। अन्त उहाँलाई किन दिएको भने चाहिँ उहाँले किन्नु जानु पनि सक्नुहुन्न है। उहाँले कसैले उहाँलाई विश्वास पनि गर्दैन। अन्त उहाँलाई चाहिँ एक कोइल पाइप दिँदैछु 20 एमएमको। यो एकदम दामी पाइप छ यो। अन्त यसमा चाहिँ हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको एडिओ सरलाई thank you very much भन्न चाहन्छु है। सरले एकै वचनमा उहाँलाई गरिदिनु भयो। अन्त तपाईँ अघि बढ्नुहोस् है, हामी साथ छ। अन्त यसरी हामीले चाहिँ उहाँ जस्तो सपोर्ट गर्नुपर्छ है।
म के भन्न चाहन्छु भनेदेखि है, जुन एग्रिकल्चरको एडिओ सर हुन्छ है, उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने है, उहाँले आज अमित सरले है, उहाँ सरलाई चाहिँ मेरो लागि दिन्छु भनेर चाहिँ उहाँकोबाट माग्नुभएछ है। उहाँले एकै बातमा दिनुभएछ है। उहाँ एडिओ सरलाई चाहिँ मेरो तर्फबाट चाहिँ है एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि यता अमित सरलाई पनि एकदम मेरो निम्ति सोचिदिनु भएकोमा है एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मैले यो चाहिँ किन मागेको भन्दा चाहिँ है, मैले पर रोडको छेउबाट चाहिँ पानी तान्छु है। त्यसले गर्दा पाइप बिचमा कतिवटा टुक्रा टुक्रा भएको छ है। त्यसले गर्दा त्यो चेन्ज गर्नुको लागि है, किनभनेदेखि चाहिँ मैले पोल्ट्री फार्म बनाउँदैछु है, 500 कुखुरा, 500-600 कुखुरा आँट्ने है। त्यसको लागि पानी अब स्टक चाहिन्छ है। त्यसको लागि सर पाइप मिलेछ भने चाहिँ मलाई गराइदिनुहोस् न भनेको थिएँ है। उहाँ सरले एकदम गराइदिनु भयो है। सरले सोचिदिनु भयो, एकदम सरले सोचेर यसरी घरमै ल्याइदिनु भयो है। उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु।
अन्त उहाँलाई म के भन्न चाहन्छु भने चाहिँ उहाँ यस्तो है will चेयरमा बस्नु भएको, उहाँ 16 वर्ष भयो, तर उहाँको जोस हेर्नुहोस्, उहाँले पोल्ट्री फार्म बनाउनु हुँदैछ। पोल्ट्री फार्म पनि बनाउनु हुँदैछ उहाँले है। उहाँकोमा बिचरा उहाँकोमा पैसा छैन, तर मैले नै उहाँलाई लागि लोन गरिदिएँ, कृषि लोन मैले नै गरिदिएँ उहाँको है। कृषि लोनले उहाँले कुखुरा खोर बनाउनु हुँदैछ। र उहाँ अब पाइप यहाँ राखिदिन्छ र बिचरा उहाँले है अस्ति नै मलाई पाइप पोल्ट्रीको लागि नै सर पाइप भनेको थियो। सर म अलिकति किन्ने अवस्थामा छुइनँ भन्दा चाहिँ मेरो मनभित्रबाट अलिकति म रुयो है, म किन्नु सक्दिनँ भन्दा चाहिँ मैले है डिपार्टमेन्टबाट है आज पाइप ल्याइदिएको छु, राम्रो पाल्नुहोस् है। अन्त गर्ने मान्छे हमेसा उँभो बढ्छ भन्ने चाहिँ मेरो जोस छ। अन्त तपाईँले पनि प्लिज मलाई पाइप नमागिदिनुहोस् होला कसैले पनि, किनकि उहाँ त हिँड्नु सक्नुहुन्न, उहाँ डुल्नु सक्नुहुन्न, उहाँ कहीँ बजारमा गएर पाइप किन्नु सक्नुहुन्न, त्यसै कारणले मैले उहाँलाई पाइप दिएको। तर जसको हात खुट्टा राम्रै छ है भने त मिहिनेत गरेर उहाँले पाइप किन्नु सक्छ। ल हुन्छ, keep supporting, keep blessing, thank you very much. ल अब तपाईँहरूलाई के भन्नु है, मलाई चाहिँ के लाग्छ भने है, म धेरै पूजापाठ त म गर्दिनँ, तर मलाई चाहिँ उहाँ जस्तोको सेवा गर्दै मलाई पूजापाठ जस्तो लाग्छ है। उहाँको सेवा गर्नु पाउँदाखेरि चाहिँ मलाई पूजाहरू गरे जस्तो लाग्छ। किनकि हामीले धेरैजनाले पूजापाठहरू गर्नुहुन्छ, तर धेरैजनाले राम्रो कर्म पनि गर्नुपर्छ जस्तो लाग्छ है। अन्त हामीले है हाम्रो दधिरामलाई सपोर्ट गरौँ। उहाँ एकदम उहाँ will चेयरमा बसेर कहिले पनि उहाँले आफूलाई आफूलाई will चेयरमा राख्नुहुन्न। खसी पाल्नुहुन्छ, पोल्ट्री पाल्नुहुन्छ है, खसी पनि आफै बनाउनुहुन्छ, खानापिनाहरू आफै बनाउनुहुन्छ, सबै काम गर्नुहुन्छ। जति सक्दो उहाँले चाहिँ हिम्मत हार्नुहुन्न। र त्यही कारणले गर्दा चाहिँ मैले आज यो है एक कोइल पाइप, अनि यो पनि एकदम राम्रो क्वालिटीको हाम्रो डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्टबाट चाहिँ उहाँलाई दिएको छु। अन्त यसमा फेरि म हाम्रो डिपार्टमेन्टको एडिओ सरलाई thank you very much. तपाईँले है मेरो एउटा कुरा सुनिदिनु भयो, तपाईँले उहाँ जस्तोलाई सपोर्ट गरिदिनु भयो भनेर ल तपाईँहरूलाई है, मेरो अब हेर्नुहोस्, मेरो म फेरि भन्छु, मेरो अलिकति फार्मर्सहरूलाई मोटिभेट गर्ने स्टाइल यस्तै छ मेरो है। अनि तपाईँले सपोर्ट गरिदिनुहोस्। Thank you very much.